मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ। सापुत छौ कि कोही माझी बचाइदेऊ।
होइन, मान्छेहरू के भएका यार, बरु बाघ भालुसँग डराउँदैनन् होला, यो यत्रो जाब एउटा मुसोसँग के साह्रो डरेका हुन्। अब यो जङ्गलमा छोडिदिएपछि त कसैलाई असर गर्दैन होला नि त यसले। ल
ल, अब तिमी यही जङ्गलमा बस्नु है, एकदम स्वतन्त्र भएर हाँसी खुसी जिन्दगी बिताउनु। ल जाऊ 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 जाऊ, यता निस्क निस्क। Bye bye.
ल, सामान्य उपचार गरिदिएको छु। घाउको अवस्था हेर्दा टाका लाउनु पर्ला जस्तो छ। तल स्वास्थ्य चौकीमा लिएर आउनु। हस् त, आराम गर्नुहोस्। हस्।
त्रिभुज गाउँपालिकामा 59 वर्षीय वृद्धले 33 वर्षीय महिलालाई जबरजस्ती करणी गरेपछि गाउँलेहरू मिलेर कुटेका छन्। दिनदिनै बलात्कारको घटनाहरू यसरी बढेका छन् कि दिन दहाडै छोरी चेलीहरू हिँड्नै नसक्ने भएका छन्। अहिले वृद्ध भागेर बेपत्ता रहेका छन्।
ए कुइली, यो बुढालाई यही बोरामा हालेर त्यही जङ्गलमा फालेर आउँ। जाउँ।
ए बाउ, ए बाउ, मलाई किन लसार पसार पार्छौ यो बुढो मान्छेलाई?
त्यही बुढो मान्छे भनेर माया गरेर लिएर आएको थिएँ, तिमी त महिलाहरूको जिन्दगी अन्धकार बनाइदिने मान्छे रहेछौ।
म महिलाको जिन्दगी अँध्यारो बनाउने मान्छे होइन, म सबैको जिन्दगी उज्यालो बनाउने मान्छे हुँ। म देशभक्त माविको प्रधानाध्यापक हुँ, प्रधानाध्यापक हुँ, प्रधानाध्यापक हुँ। सतर्क घोडाफट, सतर्क। मेरो गाउँमा घाँस दाउरा गरेर जीविकोपार्जन गर्ने धेरै छन्। त्यसले उनीहरूलाई खाना लाउन पनि पुग्दैन।
उनीहरूको बाल बच्चाको अवस्था दयनीय हुँदै गयो। त्यसैले मैले गाउँमा एउटा अभियान लिएर आएँ।
अध्यक्षज्यू, यही पारा हो भनेदेखि अब आउने चुनावमा हाम्रो नमस्कार पार्टी सिधै बहिष्कार होला जस्तो छ। त्यो हेड सरले सबैको मन जितिसक्यो।
कमिलालाई काल आयो भने पखेटा पलाउँछ। रिटायर हुनलाई एक वर्ष मात्रै बाँकी छ, त्यही भएर होला राजनीतिमा आउन खोजेको।
अब आउने चुनावमा नमस्कार पार्टीले होइन, हाम्रो सलाम पार्टीले जित्छ। त्यसपछि त दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
नमस्कार पार्टी हाम्रो प्रतिस्पर्धी होइन। मिसन 84 सफल पार्ने हो भने पहिला त्यो हेड सरलाई पाखा लाउनुपर्छ। तिनले अलि बढी जनताको सेवा गरिरहेका छन्। हेड सर चान्चुने मान्छे होइनन्, सम्पूर्ण अभिभावक तिनको मुठीमा छन्। विचार गर्नुपर्छ है नेताज्यू, विचार गर्नुपर्छ।
हामी जस्तो ठुलो पार्टीसँग न्यु खोज्नु भनेको उसले उसको परिवार भेट्न माथि जानु हो।
हेलो
सर नमस्कार, म रोजिना।
नमस्ते।
हेर्नु न सर, बच्चा बिरामी भएर म त दुध लिन आउनै पाइनँ।
ए त्यस्तो छ भने म आफै दुध ल्याइदिइहाल्छु नि, बच्चाको ख्याल गरेर म दुध ल्याइदिन्छु है त।
गुड, अब आउँछ मजा।
रोजिना, मैले दुध ल्याइदिएँ है। अनि खोइ त बच्चा बिरामी भने होइन?
बचाऊ!
रोजिना, ए म हरिवक्ष सर, म हरिवक्ष सर, ए रोजिना, यो बौलायो क्या तिमी?
बचाऊ! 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 बचाऊ!
के भयो रोजिना?
यो हेड सरको नियत पहिलेदेखि मलाई ठिक लागेको थिएन। दुध बाँडेको नाटक गरेर महिलासँग नजिक हुन खोजेको हो यो। यस्तालाई छोड्नु हुँदैन।
यसलाई त पुलिसको जिम्मा लाउनु पर्छ।
पुलिसको जिम्मा लगायो भनेदेखि फेरि जेलबाट निस्केर अर्को महिलाको जिन्दगी बर्बाद गर्न सक्छ। यसलाई त बोरामा हालेर 7 कोस पारीको जङ्गलमा लगेर फाल्नुपर्छ।
यो देशमा केही गर्छु भन्नेहरूलाई बाँच्न दिँदैनन्।
कसैले जनताको लागि काम गर्यो भने पार्टीलाई असर गर्छ भनेर जरैदेखि निमोट्न खोज्छन्, कसैलाई जेल हाल्छन्, कसैलाई कामै गर्न दिँदैनन्। यो देशलाई माथि उठाउन भन्दा डुबाउन लागि परेका छन्।
गाउँै रमाइलो।
Bakhapa app. Download now.
गाउँै रमाईलो। मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ। सपुत छौ कि कोही माझी बचाइदेऊ। केही ढुकढुकी छ बाँकी, त्यसै मर्न नदेऊ, त्यसै मर्न नदेऊ। मेरो देश डुब्न लाग्यो, किनार लगाइदेऊ।